नमस्कार। कानुन र न्याय सम्बन्धी जानकारीमूलक कार्यक्रमका लागि सञ्चालन गरिएको यो युट्युबको च्यानल जनता ल र फेसबुक पेजमा म अधिवक्ता पुण्य प्रसाद यादवको तर्फबाट तपाईहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। साथै सबभन्दा पहिला त तपाईहरूलाई एउटा विनम्र अनुरोध के छ भनेदेखि यदि यो युट्युबको च्यानल जनता ललाई अहिलेसम्म सब्सक्राइब गरिसक्नु भएको छैन भनेदेखि कृपया सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भनेदेखि फलो गर्नुहोला। साथै आज मैले यहाँहरूको समक्षमा अंशबण्डाको विषय अन्तर्गतमा नै अंशबण्डा गर्नुपर्ने कुराको बारेमा केही जानकारी दिन गइरहेको छु। जस्तो कि अंशबण्डा कसरी गर्ने, लिखित रूपमा गर्ने कि मौखिक रूपमा गर्ने, कि मौखिक रूपमा मात्रै गरेर चाहिँ पुग्छ, यस सन्दर्भमा हाम्रो कानुनी व्यवस्था के छ भन्ने कुराको बारेमा जानकारी राख्नुपर्ने हुन्छ। हाम्रो देशको कानुनले के भन्छ भनेदेखि हामी बिचमा सम्पत्ति बाँडफाँड गर्दाखेरि भिन्न हुँदाखेरि अंशीहरूका बिचमा त्यो लिखित रूपमा चाहिँ बन्डापत्र अथवा अंशबण्डा गर्नुपर्दछ। मौखिक रूपमा गरेको अंशबण्डाले कानुनी मान्यता पाउँदैन। किनभनेदेखि 2034 साल भन्दा अघिको जुन व्यवस्था थियो त्यतिखेर चाहिँ मौखिक रूपमा पनि गरेको घर व्यवहारमा गरेको मौखिक बन्डालाई कानुनी मान्यता प्रदान गरेको थियो। तर अहिलेको अवस्थामा लिखित रूपमै अंशबण्डा हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कानुनमा व्यवस्था रहेको देखिन्छ। त्यसैले यो कुराको बारेमा हामीले जानकारी राख्नुपर्ने अपरिहार्यता रहेको देखिन्छ। यो अंशबण्डा गर्नुपर्ने कुराको तात्पर्य के हो भने सगोलको सम्पत्ति अंशबण्डा गर्दा प्रचलित कानुनको अधीनमा रही अंशियारहरू बीच लिखित रूपमा बन्डापत्र गर्नुपर्छ। यदि लिखित रूपमा बन्डा नगरेमा त्यस्तो रूपबाट गरेको अंशबण्डाले कानुनी मान्यता पाइँदैन अथवा मौखिक सहमतिबाट मात्र गरे गराएको अंशबण्डालाई कानुनले मान्यता दिएको देखिँदैन। त्यसैले हामी जोसुकै व्यक्तिले पनि आआफ्ना घर व्यवहारका सगोलका अंशियारहरूका बीचमा अंशबण्डा गरिँदा लिखित रूपमा नै अंशबण्डा पत्रको लेखत गराइदिनु पर्दछ। यसरी लिखित रूपमा अंशबण्डा गरिँदा के के कुराहरूमा ध्यान पुर्याउनु पर्छ भन्ने कुराको सन्दर्भमा हाम्रो देशमा अहिले वर्तमान अवस्थामा रहेको जुन कानुन छ त्यो कानुन मुलुकी देवानी संहिता 2074 रहेको छ। यो ऐनको दफा 216 मा लिखित रूपमा अंशबण्डा गर्नुपर्छ भन्ने कुराको बारेमा व्यवस्था गरेको पाइन्छ। अब यहाँनिर यो दफा 216 लाई दृष्टिगत गर्दाखेरि यी कुराहरूको व्यवस्था गरेको पाइन्छ। जस्तो कि सगोलको सम्पत्ति अंशबण्डा गर्दा यस परिच्छेदको अधीनमा रही अंशियारहरू बीच लिखित रूपमा बन्डापत्र गर्नुपर्छ अथवा अंशियारहरूको बीचमा जति पनि चाहिँ सगोलको प्रोपर्टी हुन्छ त्यो प्रोपर्टीलाई बाँडफाँड गर्दाखेरि प्रचलित कानुनको अधीनमा रहेर सबै अंशियारहरूले सहमति जनाएर लिखित रूपमा गराएको अंशबण्डाले कानुनी मान्यता प्राप्त गर्दछ, अन्यथा पाउँदैन भन्ने कुरा चाहिँ कानुनको मनसाय रहेको देखिन्छ। त्यसैगरी अंशबण्डा गर्दा सगोलको सम्पत्ति र सगोलको ऋण घटी बढी नहुने गरी बन्डा गर्नुपर्नेछ। सगोलको जति पनि प्रोपर्टी हुन्छ, चाहे त्यो सम्पत्ति हो अथवा चाहे ऋण कर्जा हो, त्यो सबै चाहिँ घटी बढी नहुने गरी अंशियारहरूका बीचमा समानताका आधारले बन्डा गर्नुपर्छ भन्ने कुरा चाहिँ यी कानुनको मनसाय रहेको देखिन्छ। जस्तो कि अब ऋणलाई कुन रूपमा लिने त, कसले गरेको व्यवहारलाई चाहिँ सगोलको ऋणको मान्यता दिने त भन्ने कुराको बारेमा के व्यवस्था गरेको छ भनेदेखि सगोलको ऋण भन्नाले घरको मुख्य व्यक्ति भई काम गर्ने व्यक्ति, घरको मुख्य व्यक्तिको हैसियतले जो व्यक्तिले घर व्यवहार चलाउनको निमित्त यदि कसैसँग लिएको कर्जा छ भनेदेखि त्यो ऋण सगोलको ऋण ठहर्छ। वा सबै अंशियारले सहमति गरेको अवस्थामा सबै अंशियारहरूको सहमति बमोजिम कसैबाट कुनै साहु महाजनबाट लिएको कर्जा छ भनेदेखि त्यो कर्जालाई पनि सगोलको ऋण मानिन्छ। वा सगोलमा बसी विभिन्न ठाउँमा घर, खेती, व्यापार यदि गरेको छ भनेदेखि सगोलमा रहेको अवस्थामा विभिन्न ठाउँमा अंशियारहरूले गरेको व्यवहार छ भनेदेखि ती सबै व्यवहार अन्तर्गत जुन रहेको कर्जा छ भनेदेखि त्यो कर्जालाई पनि सगोलको ऋण मान्नुपर्दछ। वा अरू कुनै काम गर्न उमेर पुगेका व्यक्तिले लिएको ऋण वा गरेको व्यवहार वा सगोलका उमेर पुगेका अन्य व्यक्तिले गरेको व्यवहारमा त्यस्ता व्यक्तिको लिखित सहमति भएको कारोबारमा लागेको ऋण अथवा घर व्यवहारमा लिएको जुन घर व्यवहार चलाउनको उद्देश्यले जुन लिएको ऋण छन् सगोलको व्यवहार चलाउनको लागि ती सम्पूर्ण ऋणलाई सगोलको ऋणको मान्यता दिइन्छ भन्ने कुरा चाहिँ यहाँनिर बोलेको देखिन्छ। त्यसै गरी अंशबण्डा गर्दा असल कमसल मिलाई अंशियारहरूको मन्जुरी बमोजिम अंशबण्डा गर्दाखेरि प्रोपर्टीमा असल कमसल यदि छुट्याउनको निमित्त अंशियारहरूको बिचमा यदि सहमति हुन्छ भनेदेखि सोही बमोजिम हुन्छ, नत्र सहमति नभएको अवस्थामा गोला हानी बन्डा गर्नुपर्दछ। यदि कुनै कुरामा सहमति हुँदैन भनेदेखि त्यो कुरालाई छिनोफानो गर्नका निमित्त गोला हानेर पनि चाहिँ बन्डा लगाइन्छ भन्ने कुरा चाहिँ यहाँनिर व्यवस्था गरेको देखिन्छ। त्यसै गरी अंशबण्डा गर्दा कुनै सम्पत्तिमा विवाद परेमा त्यस्तो विवाद समाप्त भएपछि अंशबण्डा गर्नुपर्दछ। अंशबण्डा गर्नुपर्दाको अवस्थामा कुनै अमुक प्रोपर्टीमा मात्र विवाद हुन्छ भनेदेखि त्यो विवाद छिनोफानो गरेर मात्रै, निराकरण गरेर मात्रै त्यो प्रोपर्टीलाई बन्डा लगाइन्छ। साथै त्यस्तो विवाद समाधान हुनका लागि धेरै समय यदि लाग्ने अवस्था छ भनेदेखि त्यो विवाद परेको सम्पत्तिलाई बाँकी राखेर अन्य बाँकी सम्पत्तिलाई निपटारा गर्न सकिन्छ, बन्डा लगाउन सकिन्छ भन्ने कुरा पनि कानुनी व्यवस्था गरेको देखिन्छ। न कि त्यो प्रोपर्टीमा विवाद छ, अब कुनै प्रोपर्टीलाई बाँड्नै सक्दैन, अंशबण्डा हुनै सक्दैन, गर्नै सक्दैन, गर्नै मिल्दैन भन्ने कुरामा चाहिँ कुनै अवस्था अथवा कानुनले बाधक गरेको छैन। कुनै अमुक प्रोपर्टीमा विवाद यदि छ भनेदेखि त्यो प्रोपर्टी विवादित प्रोपर्टीलाई मात्र थाती राखेर बाँकी प्रोपर्टीमा अंशियारहरूको बिचमा भागबण्डा लगाउने गरी अंशबण्डा गर्न सकिन्छ, लिखत पारित गराउन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। यसरी मैले यहाँहरूको समक्षमा अंशबण्डा गर्नुपर्दाखेरि यी कुराहरूलाई ध्यान दिनुपर्छ, बुझ्नु जरुरी रहेको छ भन्ने कुराको चाहिँ आशयले यहाँहरूको समक्षमा आज मैले यो भिडियो चाहिँ प्रस्तुत गरेँ। यदि यो विषयको बारेमा यहाँहरूलाई कुनै सवाल हुन्छ भनेदेखि, जिज्ञासा हुन्छ भनेदेखि त्यो सवालहरूलाई, जिज्ञासाहरूलाई यो च्यानलको कमेन्ट बक्समा यहाँहरूले राख्नुहुनेछ र मैले अर्को भिडियो मार्फत ती दुविधाहरूलाई, ती जिज्ञासालाई मेटाउने प्रयास गर्छु नै भन्ने कुराको पनि आश्वासन दिँदै यहाँहरू समक्षबाट मैले आज यति नै राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।